12:21 उसको मेसेज आयो। अझै सुतेको छैन तिमी? मैले सोधेँ। महोदय, यहाँ चाहिँ किन नसुतेको? उसले एउटा प्रश्न चिन्ह फालिदिए। मलाई गुड नाइट भनेर अन्त कति बिजी भएको हो कि क्या हो? यसपटक उसको दुईवटा प्रश्न चिन्ह थिए। मैले एङ्ग्री स्टिकर सहित भनिदिएँ, फेरि सुरु भइहाल्यो है। नरिसाउनु न मेरो हजुर, हल्का शङ्का गर्नु त परिहाल्यो नि, उसले भने। मैले हल्का शङ्का गरेको पो मनपर्छ भनेको त, यति धेरै गर्नु भने हो र? मैले यति भनेपछि सायद धेरै बेर सोचमग्न भइछ क्यारे। बेर लगाएरै मेसेज गरी, एउटा कुरा भनौँ मेरो हजुरलाई। उसले धेरै मायाले सम्बोधन गर्दा मेरो हजुर भनिदिन्थे। उसले यति भनेपछि म जस्तो सुकै पीडा पनि भुलिदिन्थेँ र जति रिस भए पनि उसको सामु पग्लिदिन्थेँ। उसले खास कुरा गर्न लागेको मलाई राम्रोसँग थाहा थियो। उसले फेरि मेसेज गरी, हजुर अरूसँग बोल्दा किन शङ्का गर्छु थाहा छ? मैले प्रति प्रश्न गरेँ, भने पो थाहा हुन्छ त। फेरि पनि बेर लगाएरै उसले रिप्लाई गरी, अरूसँग बोलेको भनेर शङ्का गरेको होइन हजुर, अरूसँग बोल्दा बोल्दै अरू कसैको पो हुने हो कि भनेर चिन्ता गरेको मात्र हो। फेरि जसलाई धेरै माया गरिन्छ नि उसलाई धेरै शङ्का पनि त गरिन्छ होइन? खै थाहा छैन मलाई, म झर्किदिएँ। अब रिसाइराख्ने हो, उसले लाडिएर भने। मैले झन् एउटा कुरा भनौँ कि भनेर म्यासेज गरेको उसलाई केही वास्तै छैन। मेरो उत्सुकतामा वृद्धि भएछ क्यारे। सत्य कुरा फुत्किहालेछ। रिसाएको होइन हौ, मायाले घुर्काको पो त। बरु भन न के कुरा भन्न लागेको? भन्दिनँ, पहिला भन्नु, मलाई 10 बजे गुड नाइट भनेर अहिलेसम्म के गरेको? खासमा ऊ दिनभरि काम गर्थे अनि म पनि। दुवैजना थाकेका त हुन्थ्यौँ नै, तर हाम्रो मायामा रत्तीभर कमी नहोस् भनेर राति 10 बजेसम्म बोल्नै पर्थ्यो हामीलाई। तर त्यो दिन मलाई त्यसै त्यसै निन्द्रा लागेकै थिएन। दिउँसो श्रुति सम्वेकको एकसरको माया उपन्यास डाउनलोड गरेको थिएँ, त्यही सुन्दै थिएँ। मलाई उसँग रातभर बोल्न मन नभएको त होइन, तर दिनभर थाकेको छ भनेर सुत भनेको थिएँ। तर कस्तो संयोग, उसलाई पनि त्यो दिन निन्द्रा लागेकै रहेनछ। मसँग रातभर बोल्न मन रहेछ। सायद हार्ट टु हार्ट कनेक्सन यसैलाई भन्छन् मान्छेहरू। तर मैले गुड नाइट भनेपछि मलाई निन्द्रा लागेको होला सोचेर उसले ल ल सुत भनेको रहेछ। उसले आफ्नो कुरा छर्लङ्ग बनाई अनि मैले पनि। हामीले एक अर्काको कुरा मानि पनि हाल्यौँ, किनकि यस्तो धेरै पटक जो भइसकेको थियो। उसलाई मौकाको फाइदा उठाइहाल्नु पर्ने भनी फोन गरौँ, अँ यति राति फोन गर्छ होला पागल, मैले भनिदिएँ। हो हजुर हो, मन नभएपछि राति हुन्छ, पानी परेको हुन्छ, घाम लागेको हुन्छ, अझ हावा पनि चलेको छ होला होइन? सायद ऊ रिसाइछ क्यारे। हुन त थुप्रै रातहरू उसँग फोनमा बोल्दै बितेका इतिहासहरू साक्षी थिए। अब उसलाई के भनेर फकाउने, यतिकैमा आइडिया फुरिहाल्यो। नरिसाउ न, ड्याडी निदाउनु भएको छैन क्या? उसले थम स्टिकर सहितको एउटा म्यासेज गरी। आहा, कति मिठो बहाना है। वास्तवमा मलाई ड्याडीको डर लागेरै फोनमा बोल्न आनाकानी गरेको थिएँ। यही भनेर मैले उसको कसम खाइदिएँ। उसले सजिलै पत्याइदिए। अब उसले अघि भन्न लागेको खास कुरा सोधेँ मैले। भोलि हामी कति बेला भेट्ने? उसले सोधे फेरि। यही हो तिम्रो खास कुरा? मैले फेरि भने। उसको जवाफ अँ। अनि हिजो भेटेको त फेरि भोलि पनि भेट्नु? लभ इमो सहित उसले म्यासेज गरी। भोलि खास दिन हो के? किन भोलि माघे सङ्क्रान्ति हो कि गुरु पूर्णिमा? म फेरि जिस्किदिएँ। जिस्केको हो? उसले सोधी। होइन, थाहा नभएर यस्तो भनेको हो। मलाई अरू थाहा छैन, भोलि एउटा इम्पोर्टेन्ट कुरा गर्नु छ, जसरी पनि भेट्ने, नत्र त्यहाँ। उसले यति भनेपछि नभेटी सुखै थिएन। तसर्थ भनिदिएँ, हस् हजुर हस्, हजुरको जो आज्ञा, भोलि कलेजमै भेटौँला। नै म भोलि कलेज आउँदिनँ। मैले कारण सोधेँ। उसले यत्तिकै टारिदिए। मैले कलेजपछि भेट्ने भनेर भनिदिएँ। यता एकसरको मायाको पनि नसा उत्रिसकेछ क्यारे, हल्का निन्द्रा लागे जस्तो भयो। मैले भने, अब सुत्ने पो हो कि निन्द्रा लाग्न थाल्यो हौ? फेरि उसको जवाफ, त्यही त, अहिलेसम्म नलागेको निन्द्रा मसँग बोल्न थालेपछि त लागिहाल्छ नि। फेरि अर्को आइडिया, आँखा दुख्न थाल्यो क्या, बुझ न। हुन त मेरो आँखाको समस्या उसलाई भेट्नु अगाडिदेखिको नै हो। धेरै रातिसम्म बस्दा आँखा दुख्थ्यो। म आफ्ना पीडाहरू कसैलाई बाँड्न चाहन्न थिएँ, त्यही भएर होला कहिलेकाहीँ भन्ने यस्ता शब्दहरू उसले झट्टै पत्याइदिन्थे। तर त्यो रात आँखा दुखेको चाहिँ साँच्चै थियो, बहाना थिएन। ल ल सुतेँ है, गुड नाइट, मैले भनिदिएँ। गुड नाइट होइन महोदय, गुड मर्निङ भन्नुहोस्। घडी हेर्नुहोस् त कति बजिसक्यो।
घडी हेरेको 2 बजिसकेछ। अब पनि सुतेन भने चाहिँ भोलि टाउको आँखा सबै थोक दुख्छ। म सुतिदिएँ। भोलिपल्ट बिहान 6 बजेछ। आँखा खुल्नै मानेनन्। कलेज जाम कि नजाम भयो। यति बेला गयो भने मार्छन् विक्रम सरले। फेरि सोचेँ ब्याचलर हो नि, एउटा क्लास छुटेर के हुन्छ, जान्छु बरु। यता दिदीले चिया बनाउन पनि भ्याइसकेकी रहेछ। म भने बेडमै। उसले मलाई उठाउँदै भने, क्या हो आज कलेज छैन तेरो? आँखा मिच्दै भने, जान लाग्यो। अनि तँ चाहिँ किन नगएको आज? आज एकादशी हो नि, थाहा छैन तँलाई? व्रत छ नि मेरो, त्यसैले नगएको, दिदीले भने। ल ल व्रत बस, कलेज नजा, अनि मार्छन् ड्याडीले तँलाई, तर मलाई चाहिँ गाली खानु छैन, हिँडेँ म। आउने बेला फलफुल लिएर आएछ है भन्दै दिदी मन्दिर गई अनि म कलेजतिर। कलेजमा फेरि मैले अर्को अप्रत्याशित घटना देखेँ। हिजो कलेज नआउने भनेर मेसेज गरेकी ऊ अगाडि नै आएर बसिरहेकी थिए। मलाई देख्ने बित्तिकै आँखा तरी। एक फेरो दारा पनि किटेकी हुँदियो। धन्न विक्रम सरको क्लास सकिएर धर्मेन्द्र सरले पढाइरहनु भएको रहेछ। क्लास छिरेँ। उसको छेउमा बसेँ। कसैले नदेख्ने गरी चिमोटेर उसले रिस पोखी मलाई। धर्मेन्द्र सरको क्लास सकिने बित्तिकै बुकहरू ब्यागमा हालेर उसले भनी, हिँड जाउँ। मैले सोधेँ, कहाँ? आज क्लास बङ्क हान्ने हो। अघिदेखि ऊ रिसाइरहेकी थिए, अझ भनौँ हिजोदेखि रिसाइरहेकी थिए। मनाउन पनि बङ्क हान्नै पर्थ्यो। हामी सधैँ भेट्ने ठाउँमा पुगेपछि उसले मलाई कसेर अँगालो हाली अनि रुन थाली। म अचम्मित भएँ। सोधेँ, के भयो, किन रोको? भक्कानिँदै उसले भने, म तँबाट अलग भएर एक पल पनि बाँच्न सक्दिनँ यार। अर्को पटक म फेरि अचम्मित भएँ। अनि के भयो त, कसले अलग गर्न सक्छ र? किन डराएको, आज के भयो तँलाई भन् त? उसको जवाफ आयो, मलाई आज केटा माग्न आउँदैछ, त्यसैले एकदमै धेरै डर लागिरहेछ। उसले यसो भनेपछि म एकपटक झसङ्ग भएछु। सायद मुटुको कुनै कुनामा कुनै धारिलो वस्तुले चसक्क घोचेको हुँदो हो। त्यसपछि धेरै बेर उसलाई सम्झाएँ, नडराउन भने र आफ्नोपनको एहसास पनि दिलाएँ। केही समयपछि हामी आफ्नो बाटो लाग्यौँ। घर आउने बित्तिकै दिदीलाई बाहिर खाटमा बसिरहेको देखेँ। उसलाई फलफुल लिएर आउन पनि बिर्सेछु। कोहीसँग केही नबोलेर म आफ्नो रुममा गएँ। एकछिनसम्म खाटमा पल्टिरहेँ। दिदी आइछ। सोधी, के भयो आज, किन एबनर्मल बिहेभ गर्दैछस्? मैले केही होइन भनेर उसलाई टारिदिएँ, तर दिदी न हो, किन मान्थे र? त्यसै पनि संसारमा दिदी जस्तो शुभचिन्तक अरू कोही पनि हुनै सक्दैन भन्छन्। मेरी दिदी पनि त्यसै मध्येकी एक थिए। मैले सबै वृत्तान्त उसलाई बताइदिएँ, तर घरमा कसैलाई नभन्ने शर्तमा। दिदीको र मेरो यसबारेमा पहिला पनि कुरा जो भइसकेको थियो। त्यही सम्झिँदै दिदीले भनी, तँलाई कति भन्नु के, त्यो केटीको जीवन किन बर्बाद गर्न चाहन्छस्? तैँले गर्दा उसको जीवन पुरा घरको न घाटको हुँदैछ, किन नबुझेको? मैले राम्रोसँग बुझेको थिएँ र दिदीलाई भनिदिएँ, मैले राम्रोसँग बुझेको छु दिदी, तर तँ आफै भन्न, यस्तो बेला म के गर्न सक्छु? यो संसारको पहिलो साथी हो मेरी दिदी। उसले भनी, हेर भाइ, आफ्नो कारणले अरू कसैले दुःख पाउने कुरा गर्नु त के, सोच्नु पनि हुँदैन। बरु आफ्नो कारण कसैको ओठमा मुस्कान आउँछ भने त्यो काम गर्नुपर्छ। तैँले ऊबाट टाढा हुँदै राम्रो हुन्छ। मोबाइल अफ गर, 2-4 दिन नभेट्थे, 2-4 दिन नबोला, सब ठिक हुन्छ। दिदीको कुरा सबै ठिकै लाग्छन् मलाई, त्यसैले उसले भनेको जस्तै गरेँ त्यो पल पनि। समय आफ्नै रफ्तारमा दौडिरहेको थियो। उसलाई नभेटेको 7औं दिन सकिएर 8औं दिनको त्यो बिहान 7 बजेको समय थियो। त्यो दिन पनि म बेडमै थिएँ। 7 दिन भइसकेको थियो मोबाइल अफ गरेको, भेटघाट नगरेको, कुराकानी, बोलचाल, परको कुरा। त्यो दिन रातभर निन्द्रा नलागेर बिहान मजाले निदाएछु। तर त्यो पल सपना हो कि विपाना छुट्याउनै सकिनँ मैले, जो ऊ मेरो सिरानीमा थिए। अक्सर केही बोलचाल नहुँदा ऊ सिधै मेरो घरमा आउने गर्थे। त्यो पल पनि त्यही गरिछ। उसले मेरो हात समातेर उसको स्कुटर पछि बसाई अनि हुइकाई आफ्नै रफ्तारमा। ऊ 70-80 को स्पिडमा थिए। म भने सपना जस्तै लागेर बेला बेला चिमाट्दै थिएँ आफैले आफैलाई। केही समयपछि एउटा सुन्दर मन्दिरको अगाडि लगेर उसले आफ्नो स्कुटरको ब्रेक लगाए। जसै मेरो हात समातेर त्यो मन्दिरको 7 फन्का लगाई र भनी, भगवानमा विश्वास लाग्छ? मैले केही नभनेर मुन्टो हल्लाएँ मात्र। अहिले तिम्रो अगाडि दुईवटा अप्सन छन्, त्यसमध्ये एउटा तिमीले रोज्नै पर्छ, गर्छौ नि? उसले एकदमै सरल भएर भनी। मैले फेरि हुन्छको भावमा मुन्टो हल्लाइदिएँ।
कि मेरो माया लाग्दैन भनिदेऊ कि मलाई भगाएर लैजाऊ। त्यसो त आजसम्म मैले उसलाई बिहे गर्छु भनेको पनि थिएन र बिहे गर्ने खालको प्रेम गर्छु भनेको पनि थिएन। त्यसैले उसले यस्तो सोध्नु स्वाभाविक पनि थियो। मैले धेरै सोचेर भनिदिएँ, मलाई तिम्रो माया लाग्दैन, आफ्नो घरबार बसाउन सक्छौ, अग्रिम शुभकामना तिमीलाई वैवाहिक जीवनको। मैले यति भनेपछि ऊ अलिक कड्किन थाली। My foot शुभकामना, तेरो शुभकामना त आफैसँग राख, मलाई यो जुनीमा तेरो हुनु छ, मात्र तेरो, मलाई भगाएर लैजा, म त बिनाको जीवन सोच्न पनि सक्दिनँ, आखिर त किन बुझ्दैनस्? म पनि उसै गरी कड्किन थालेँ। तिमीलाई एउटै कुरा कतिपटक भन्नुपर्छ? मैले तिमीलाई आजसम्म माया गरेको छैन, म अरू कसैलाई माया गर्छु, त्यसैले भलो यो हुन्छ कि तिमी मेरो पछि नलाग, बिहे गर प्लिज। मैले यति भन्न नपाउँदै उसको गहभरि आँसु भइसकेको थियो। फेरि पनि भनी उसले मेरो आँखामा आँखा जुदाएर भन्लुते, के साँच्चै अलिकति पनि माया लाग्दैन तँलाई मेरो? त्यो मुटुको एउटा सानो कुनामा पनि मेरो लागि ठाउँ छैन? रातभरि फोनमा बोलेको, दिनै पछि भेटेको, मन्दिरमा गरेका ती बाचा कसमहरू के सब व्यर्थ थिए? हँ? मलाई हेरेर भन्लुते, आजसम्म तैँले मसँग टाइम पास गरेको? हो हो हो, मैले टाइम पास गरेको। फेरि भक्कानिँदै ऊ रुन थाली। सायद धेरै गाह्रो हुँदै थियो उसलाई। त्यहाँबाट ऊ सरासर हिँडी। धेरै पर पुग्दासम्म मैले उसलाई हेरिरहेँ, बस एक नजरले हेरिरहेँ। एकछिनपछि फर्केर आई र ब्यागबाट बिहेको कार्ड झिकेर दिएँ। कार्डमा हामी दुवैको नाम थियो। उसको नाम भित्र थियो अनि मेरो नाम बाहिर, मेरो हजुर। कार्ड दिँदै उसले भनी, मलाई थाहा छ त मेरो बिहेमा आउँदैनस् र म पनि त्यही चाहन्छु। म बेहुली भएको बेला तँलाई अगाडि देखेँ भने म आफूलाई सम्हाल्न सक्दिनँ। अनि यो पनि थाहा छ तैँले मलाई माया गरेको होइनस्, मैले तँलाई माया गरेकी हुँ। त्यसैले तँलाई केही भन्ने केही माग्ने अधिकार त छैन होला, तर पनि आज एउटा कुरा माग्न मन लागेको छ तँसँग। कलेजका हाम्रा साथीहरूले, तेरो दिदीले कसैले पनि मेरो बारेमा सोधे भने त्यो मरिसकी भनिदिनु है प्लिज। थाहा छैन उसले यति भन्दै गर्दा कतिपटक आँसु बगाए, तर मैले आफूलाई सम्हालेँ, किनकि छोरा मान्छे रुनु हुँदैन भन्ने समाजमा जो हुर्किएको थिएँ। कहीँ कतै मान्छेहरूले भनेको सुनेको थिएँ, केटाले भन्दा केटीले धेरै माया गर्छन् रे। तर मैले पनि अनुभव गरेको छु, थोरै भए पनि जिन्दगीलाई जिएको छु। त्यसैले भन्न मन लाग्छ, केटीले जति माया केटाले गर्नै सक्दैन। तर मापनै गर्ने हो भने केटा मनले गरेको प्रेम केटीको भन्दा कता कता गहिरो हुन्छ। फरक यति हो, केटा व्यक्त गर्न जान्दैनन् र केटी कोमल जात भएकाले माया दर्शाउन जान्दछन्। त्यो पल पनि त्यही नै भएको थियो। उसले खुबै माया बर्साउँदै थिए मेरो लागि, तर म जानाजान मनमा माया गुम्साउँदै थिएँ। उसले आफ्नो बह पोखेर ऊ सरासर आफ्नो बाटो लागि, अनि म पीडा नि पीडाको भारी शरीर बोकेर घरतिर फर्केँ। सबथोक दिदीलाई मैले भन्नु नै पर्थ्यो। उसले मेरो सबै कुरा सुनी र गहिरो श्वास लिँदै भनी, तैँले यति धेरै चाहिँ गर्न हुन्थेन भाइ, उसले तँलाई औधी माया गर्छे, अरू केही भनेर ढाँट्न पनि त सकिन्थ्यो होला। यति धेरै गरेपछि ऊमाथि के बित्यो होला भन् त? अब बाँचुन्जेल तँलाई उसले नराम्रो सोच्नेछ, केटा मान्छेप्रतिको विश्वास गुम्नेछ उसको, आफ्नो घर बसाउन सक्ने छैन उसले, जिन्दगीभर तेरै यादले सताउनेछ उसलाई। तैँले सत्य कुरा उसलाई एकपटक भन्नै पर्छ भाइ, जा अन्तिम पटक भेटेर आइज र सब कुरा छर्लङ्ग पारिदे। तर मैले नजाने निर्णय गरेर दिदीलाई सम्झाएँ, हेर्दै उसलाई मैले अब फेरि पनि भेट्नु र सबै कुरा भन्नु भनेको कति मूर्खता हुन्छ होला सोच त। अबको केही समयपछि म मर्दैछु भन्ने कुरा सुन्दा ऊमाथि के बित्छ होला, कसरी सहन सक्छ होला उसले? म उसको खुसी हेरेर अन्तिम सास खुसी साथ फेर्न चाहन्छु दे। त्यसै पनि उसको बिहे हुँदैछ। मैले सुनेको छु केटाले धेरै माया गर्छ अरे, धनी छ अरे, बिहेपछि अमेरिका लैजान्छ अरे। सोच त, बिहेको त्यो पहिरनमा कति राम्रो देख्छ होला है त्यसलाई। अब जानी जानी म उसको खुसी कसरी लुट्न सक्छु भन् त? दिदीले मलाई निधारमा चुमेर भनी, कति महान छ मेरो भाइ, तर त कतिन्जेल आफूले आफूलाई पीडा दिएर अरूलाई खुसी पार्दै हिँड्छस् भन् त? आखिर कति नै बाँच्छु र अब? जतिन्जेल बाँच्छु त्यतिन्जेल ऊ खुसी भएको हेर्न चाहन्छु र सुन्न चाहन्छु दि। फेरि दिदीको पनि गह भरिन सुरु भइहाल्यो र बग्न थाले ती अमूल्य मोतीका थोपाहरू। यतिकैमा मैले सोधेँ, बरु दी मेरो लागि एउटा काम गर्दैन? उसले आँसु पुस्दै भने, अँ।
म एउटा डायरी मेरो जीवनको चिनो स्वरूप उसलाई उपहार दिन चाहन्छु, तर त्यो हिम्मत ममा छैन। उसलाई लगिँदैन है। उसले फेरि आँसु पुस्दै मुन्टो हल्लाए र डायरीमा म शब्दहरू भर्न थालेँ। डियर मेरो हजुर, यो जुनीदेखि अर्को 7 जुनीसम्मको मिठो सम्झना र माया खै के भनेर सम्बोधन गरौँ। हुन त अरू कसैको भइसकेको मान्छेलाई आफ्नै भनेर सम्बोधन गर्ने अधिकार सायद ममा छैन होला, र जबरजस्ती त्यो अधिकार हत्याउन पनि चाहन्न। जिन्दगीभर तिमीले मलाई धोकेबाज ठान्नेछौ, त्यसैले यो डायरी भर्दैछु तिम्रो नाममा। मैले तिमीलाई जति माया कहिल्यै र कसैलाई पनि गरेको छैन। तिमीसँग भेट हुनुभन्दा धेरै अगाडिको कुरा हो। म ब्रेन ह्यामरेजबाट ग्रसित थिएँ। यदि विज्ञान साँचो निक्लिएछ भने अबको केही समयपछि म सदाको लागि यो धरतीबाट बिदा हुँदैछु। तिमीलाई भेटेर माया नगर्नु पर्थ्यो मैले, तिमीसँग नजिक नहुनु पर्थ्यो मैले। हुन त तिमीसँग भेट्नु, माया गर्नु, छुट्नै नसक्ने बन्धनमा बाँधिनु र फेरि छुट्नु, यो सब दैवको नै खेल होला। स्वार्थी मान्छेको जात नै हो। मलाई पनि बाँचुन्जेल कसैको माया, कसैको साथ चाहिएको थियो, जुन तिमीबाट पाएँ। केही दिन भए पनि जिन्दगीलाई रङ्गीन बनाएर जिउन पाएँ। तिमीप्रति यो जुनी मात्र होइन, अरू थुप्रै जुनीसम्म पनि म आभारी रहनेछु। मलाई थाहा छैन तिम्रो हातमा यो डायरी आउँछ कि आउँदैन, तर हाम्रो माया साँचो रहेछ भने अवश्य तिमीले यो डायरी पाउनेछौ। सायद त्यति बेलासम्म म यो धरतीमा हुने छैन। अन्तिममा एउटा बिन्ती बिसाउन मन लाग्यो तिमीसँग। मलाई कहिले धोकेबाज नठान्नु है। मन एकदमै धेरै कोमल छ, सानै कुरामा रोइहाल्नुपर्छ तिमीलाई। अबदेखि कहिल्यै नरुनु। सासु ससुरा घर परिवारको मन जित्नु र श्रीमानलाई धेरै माया विश्वास गर्नु। र मलाई साँच्चै माया गरेको हो भने प्लिज फर्गेट मी। अर्को जुनीमा फेरि भेटौँला। अलविदा मेरो हजुर।